सुशीला कार्कीको सरकार विफल भएको छ, न यो अहिलेको अवस्थामा निकास दिन सकेको छ, न त कुनै पनि प्रकारको विकास नै हामीले दिन सकेको छ। हामी देख्न सक्छौँ कुलमान घिसिङले विभिन्न आदेशहरू दिए, उहाँले भन्नुभयो खुद्रे योजनाको नाममा विभिन्न योजनाहरू काट्ने कार्य गरे। तर हामी के भन्न चाहन्छौँ भने त्यसमा तपाईँले खुद्रे योजना काट्नु भइरहेछ भने थोक योजना दिनुहोस्। तपाईँले यदि साँच्चीकै विकास चाहेको हो भने कुनै पनि योजना ल्याउनुहोस्। तपाईँले अहिले स्टन्टबाजी गर्दै हुनुहुन्छ कि हामीले के बसहरू चलाउँछौँ अरे, मेट्रोहरू चलाउँछौँ अरे, त्यति बजेटको तपाईँले यदि साँच्चीकै गर्न चाहनु भएको छ भने आदेश पारित गर्नुहोस्, ठेका पारित गर्नुहोस्। तपाईँले खालि प्रचारबाजी गरेर मात्र हुँदैन, त्यसमा तपाईँ सक्रिय हुनुपर्छ। हामी गृहमन्त्रीले प्रश्न गर्न चाहन्छौँ, यदि तपाईँ साँच्चीकै जेन्जीको गृहमन्त्री हो, साँच्चीकै जेन्जीको मन्त्री हो, साँच्चीकै जेन्जीको नेतृत्वकर्ता हो भने तपाईँले जेन्जीको मागहरू पुरा गर्न सक्नुपर्छ। जसरी तपाईँले राष्ट्रवादी हिन्दूवादीहरू भनेर चाहिँ तपाईँले 7 गते जुन राष्ट्रवादी जुन आन्दोलन हुन गइरहेको थियो त्यसलाई तपाईँले रोक्न खोज्नुभयो, छेक्न खोज्नुभयो। त्यसरी नै यी हत्यारा का सिन्डिकेटमा रहेका यी केपी ओलीका इसारामा चल्ने महेश बस्नेत, ईश्वर पोखरेल जस्ताहरूले जुन प्रकारले आज माइती घरमा प्रदर्शन गर्न खोजिरहेका छन्, हामी जेन्जीहरूलाई होच्याउन खोजिरहेका छन्, डेमोलाइज गर्न खोजिरहेका छन्, होपलेस गर्न खोजिरहेका छन्, यो विषयमा गृहमन्त्रीले बोल्न सक्नुपर्थ्यो, उहाँले रोक्न सक्नुपर्थ्यो। अहिले हाम्रो नेपालको मुटु काठमाडौँमा जसरी आन्दोलन गर्न पाइरहेका छन् यिनीहरूले, स्वतन्त्र रूपले हामीले डेमोलाइज गर्न सकिरहेका छन्, जिस्काउन खोजिरहेका छन्, होच्याउन खोजिरहेका छन्, यसको विरोधमा हामी सबै जेन्जीहरू एकजुट भएर आफ्नो आवाज उठाउन सक्नुपर्छ। हामीले यिनीहरूको विरोध गर्न सक्नुपर्छ। यदि हामीले साँच्चीकै जेन्जीहरूको औचित्य स्थापना गर्न चाहेका छौँ भने गृहमन्त्रीले हामीले प्रेसर दिनुपर्छ। यदि उहाँले सक्नु भएन भने उहाँले पदबाट तुरुन्त राजीनामा दिनुपर्छ। र सुशीला कार्की लगायतका विभिन्न मन्त्रीमण्डलले पनि हामी प्रश्न गर्न चाहन्छौँ, यदि तपाईँ साँच्चीकै जेन्जीको सरकार हो, साँच्चीकै जेन्जीको नेतृत्व गर्न चाहनुहुन्छ भने ती हत्यारा केपी ओली र रमेश लेखक जस्ताहरूले तुरुन्तभन्दा तुरुन्त पक्राउ गर्नुहोस् र हाम्रो आन्दोलनलाई स्थापित गर्नुहोस्।